यहाँ मैले बनाएको कपडा लगाएको सानी नानी पनि भेट भयो है आज। ए ए ए ए ए ए ए लु भयो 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 भयो, आउनुहोस् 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 आउनुहोस्। 5 घन्टामा बल्ल बल्ल पालो आएर काम सकेर अब चाहिँ हामी घर जाँदैछौँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो गाइज। अनि आजको मौसमको अपडेट गरौँ ल। पहिला यति धेरै उज्यालो छ नि आकाश, आम्मामा घाम लागिरहेछ टन्टलापुर। अनि मेरो यहाँ फुल पनि भाँचिएको छ, यो चाहिँ अटोमेटिक आफै भाँचिन्छ क्या गाइज। अनि मलाई चाहिँ फ्याँक्नु माया लाग्छ, अनि एकछिन भए पनि यहाँ शीतलमा राखेर यतिकै होस् भनेर छोडिदिन लागेको। अनि म चाहिँ अहिले के गर्दैछु, खाना पनि बनाउँदैछु अनि अर्कोतिर बनाउँदैछु सुँगुरको चारो। आज चाहिँ हस्पिटल जानुपर्ने हुन्छ कि गाइज। मेरो चाहिँ बेलुका बेलुका जहिले शरीर चिलाएर एकदम गाह्रो बनिरहेछ, त्यही भएर आज चाहिँ म हस्पिटल जान्छु। सो छिटो छिटो खानाहरू बनाउँदैछु। यहाँ सुँगुरको चारो पाक्दैछ। मैले खोजेको दाउराहरूको यहाँ हेर्नु न आगो बलेको यस्तो छ मेरो घरको हालत। धुवा। अनि मेरो छोरा यहाँ के गर्दै हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ। म यहाँ भित्र काम गर्दैछु, भाँडाकुँडा यतिकै छ, यहाँ खाना बनाउँदैछु। मैले आज कुकरमा तरकारी पकाउँदैछु, यहाँ अचार बनाउँदैछु। अनि टमाटर चाहिँ यहाँभित्र छ, त्यही भएर मैले चाहिँ यो यतिकै एकछिन राखेको। भाँडाकुँडा माझेर पनि सकेँ। अनि यहाँ सायाहाङ चाहिँ ककै खाने अरे, ककै यहाँनिर छ। लियो बोका त पोली पोली गर्नुपर्छ। यो अस्ति उसिनेको अस्तिको दिन। यहाँ पनि छ छोरा त, यहाँ पनि छ। अब ककै पोलेर खाने। आऊ बेबी। यसो मकै पोलिदिनु पर्यो सायाहाङलाई। लाउनु हुँदैन है पहिला त। न अन्त अलिक उता बस। चप्पल खै तिम्रो? यो पनि पाक्यो है।
खाना पनि खाइसकेर अब म चाहिँ जान लागेको हस्पिटल ड्याडीसँग। अनि सायाङको बाबा चाहिँ धरान जानुभएको छ र एकछिनमा आउनुहुन्छ। म चाहिँ जाँदै गर्छु हस्पिटल। ए हस्पिटल पनि आइपुग्यौँ। भिड रहेछ आज नि। आज त आइतबार हो, भिड नै पुग्ने दिन त हो। साँच्चै भिड हुने दिन। आइया भिड हेर त कति धेरै। ओ फुपा जानुभयो। हस्पिटल आइसकेर पनि टोकन लिइसकेँ मैले चाहिँ दुइटै ठाउँको दर्ता गर्दा पनि टोकन लिइसकेँ। अनि अब चाहिँ पालोको टोकन लिएर बसेको कुर्दैछौँ सायाङ र मामु। है बेबी, सायाङलाई पुरै अल्छी लागिरहेछ, अल्छी सरी खेल्दैछ। अल्छी सरी खेल्नु भएको हो। लड्छ है सानो, लड्छ है, लड्छ है, लड्छ है, ए लड्छ है, लड्छ है, लड्छ है। यस्तो भिड छ नि गाइस यहाँ त, बाहिर त्यतिकै भिड, उता त्यतिकै भिड, अनि पालो आउनु बाँकी, पालो आउनै बाँकी छ यहाँ। बीको त निस्केकै छैन हो, बीको पनि 79 छ नम्बर चाहिँ। अब पालो कुर्नु पर्छ। तर यहाँ मैले बनाएको कपडा लगाएको सानी नानी पनि भेट भयो है आज। कति क्युट छोरो खेल्दै। लड्छ है, लड्छ। लु यता आऊ, ल अब तल चुइँ हान त। वा वा वा, लु भयो भयो, भरै अब लु बटरफ्लाईलाई ल्या गयो नि। अनि त्यसरी ओह्रालो नपार न, सबै त्यता नजाऊ, लडिन्छ ऊ। हेर अपुइ कत्रो भिड छ। ए ए ए ए ए ए ए लु भयो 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 भयो, आउनुहोस् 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 आउनुहोस्। सायाङको बाबा पनि आइपुग्नु भयो धरानदेखि, डाइरेक्ट हस्पिटल छिर्नुभयो। लुगा खोलेर चौपट गरिरहेछ डाक्टर कुर्दा कुर्दै दिन बितिसक्यो, पालो आएको छैन। डाक्टर कुर्दा कुर्दै भन्दा पनि पालो कुर्दा कुर्दै पो त अँध्यारो आएको। अनि यतातिर यसरी घुम्दै घुम्दै बसिरहेको छौँ हामी चाहिँ, टाइम पास गरिरहेछौँ। मेरो छोरालाई पनि बोर भइसक्यो हस्पिटलमा आजै। घरि यहाँ बस्छ, घरि त्यो ढुङ्गा लिएर यता फालिदिन्छ। यहाँ बुढो के निहाल्दै हुनुहुन्छ, छोरो यहाँ यसरी चकचक, म यहाँ यसरी भिडियो बनाउँदैछु बाउ छोराको। यस्तो छ हालत। त्यही माथि आज सन्डे पऱ्यो, त्यही भएर धेरै धेरै भिड छ, बाहिरसम्म छ। उतापट्टि यत्तिकै कुर्नेहरूको सङ्ख्या त्यत्तिकै। अनि म पनि एउटा कुर्नेमा परिरहेको छु। बल्ल बल्ल पालो आएर यहाँ बिमा पनि लिएर आएँ। अब औषधिको लाइन फेरि बस्नु पऱ्यो यहाँनिर। त्यही माथि यहाँनिर छ कि छैन यो औषधिहरू। 5 घन्टामा बल्ल बल्ल पालो आएर काम सकेर अब चाहिँ हामी घर जाँदैछौँ। Bye bye Dhankuta hospital, bye bye भन्देऊ न।
Bye bye.
हैरान हैरान कुर्दा कुर्दा बल्ल आयो। छोराको चटक आज हेर्नुभयो होला नि अघि होइन,